2-0को लिड। मलाई त यो गेम हल्का हल्का वर्ल्ड कप फाइनल जस्तो याद आयो, किनकि 2-0को अलरेडी लिड लिइसकेको थियो अर्जेन्टिनाले, बट पछि बाप्पेको दुइटै गोलले चाहिँ जुन खालको पर्फर्मेन्स दिनुपर्ने थियो अर्जेन्टिनाले, त्यो दिन सकेन अनि गेम गएको थियो एक्स्ट्रा टाइम अनि पेनाल्टी सुटआउटमा। त्यस्तै भयो हिजोको गेममा पनि, जुन पिएसजी र टोटेनमको game UEFA super cup final अर्थात् च्याम्पियन लिग विनर र युरोपा लिग विनर बिचमा हुने यो कम्पिटिसनको लागि चाहिँ दुइटै टिमले राम्रो तयारी गरे जस्तो लागिरहेको थियो कि पिएसजीले एउटा पनि आफ्नो प्री सिजन म्याच खेलेको थिएन भने यो टोटेनमले चाहिँ धेरै प्री सिजन म्याचहरू खेलिसकेको थियो। पिएसजीबाट धेरै एक्सपेक्टेसन राखेको थियो फ्यानहरूले, किनकि उनीहरूले क्लब वर्ल्ड कपमा पनि त्यो खालको पर्फर्मेन्स दिन सकेनन् फाइनलमा, अनि टोटेनम चाहिँ हार्छ होला भन्ने चाहिँ लागिरहेको थियो। तर टोटेनमले फ्यानहरूलाई सरप्राइज गर्दै चाहिँ हार्यो, तर त्यसरी हारेन, अलि राम्रैसँग हार्यो। किनकि हेर्ने हो भने मैले पर्फर्मेन्सको कुरा गर्ने हो भने फर्स्ट हाफमा जुन भ्यान्डेमले फर्स्ट हाफमा चाहिँ गेमलाई लिड लिँदै चाहिँ एउटा गोल स्कोर गर्छ, राम्रो गोल स्कोर गर्दै चाहिँ गेमलाई लिड लिन्छ। लिड लिइसकेपछि फर्स्ट हाफमा अन्तिम अन्तिमतिर आएर लिड लिनु एकदम एडभान्टेज हुन्छ कुनै पनि टिमको लागि। त्यसपछि सेकेन्ड हाफमा जब इन हुन्छ, कुती रोमेरोले चाहिँ जुन हेडर हानेर गोल दिलाउँछ, एकदम राम्रो। अफसाइड छ कि भनेर चेक गरिरहेको थियो, बट अफसाइड भएन त्यो। धेरै राम्रो गोल। अनि त्यसपछि किप्पर चाहिँ अलि अगाडि नै जम्प हाने जस्तो, अलि अगाडि नै उसले चाहिँ सेभ गर्न खोजे जस्तो भएर चाहिँ गोल खान पुग्यो त्यहाँनिर। त्यसपछि गेम चाहिँ अब टोटेनमले जितिसक्यो भनेर मैले पनि पोस्टर रेडी पार्न लगाइसकेको थिएँ, बट भयो उल्टो। के भयो भन्दाखेरि चाहिँ ली र गोन्कालो ऱ्यामोस चाहिँ इन हुन्छन् एज अ सब्सटिट्युट्सको रूपमा सेकेन्ड हाफको समथिङ 63-64 मिनटमा बार्कोली आउट भएपछि तिनीहरू प्लेयरहरूको इन्ट्री हुन्छ। अनि त्यसपछि चाहिँ 85 मिनटमा चाहिँ उसले यस्तो राम्रो गोल हान्छ कि त्यो गेमलाई 2-1 बनाउँछ। अनि अब पिएसजी अझ पनि कमब्याक गर्छ कि भन्नेमा चाहिँ मलाई शङ्कै नै लागेको थियो। त्यसपछि कुरा गर्ने हो भने गोन्कालो ऱ्यामोसले डेम्बेलेको बबाल एसिस्टमा गोल हान्दै चाहिँ गेमलाई 2-2 बनाउँछ। अनि गेम पेनाल्टी सुटआउटमा जाँदा चाहिँ पिएसजीले विन गर्छ super cup final. Super cup final जितेसँग चाहिँ उसले यो सिजन 5 ट्रफी जितिसकेको छ। यो गेम हेर्दाखेरि चाहिँ मलाई के गीत याद आयो भन्दाखेरि यो पछाडि बजिरहेछ, सुन्नु है।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
सधैँ सोचे जस्तो पर्फर्मेन्स नदिने टिम हो टोटेनम, होइन? टोटेनमबाट केही एक्सपेक्टेसन पनि गर्नु छैन। You can change the coach from Tottenham, but you can't change the mindset from Tottenham Hotspur भनेर भनेको थिएँ। अब कुरा गर्ने हो भने थोमस फ्र्याङ्कको एकदम राम्रो छ। मलाई त लङ रेन्ज पासहरू राम्रो लागेको थियो। जुन मोहम्मद कुदुसलाई दिएको प्राइस छ, जसले उसले वेस्ट ह्यामबाट आएर चाहिँ यहाँ पर्फर्मेन्स गर्न खोजिरहेछ, एकदम तारिफ योग्य छ उसको। धेरै राम्रो पर्फर्मेन्स दिएको थियो फर्स्ट हाफमा त। जब जब उसलाई सब आउट गरियो, त्यसपछि टिममा अलिक खलदल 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 मच्या हो। सारको पनि सब्सटिट्युट आउट भइसकेको थियो। त्यस्तै कुरा गर्ने रिचर्डसनको पर्फर्मेन्स हेर्दा चाहिँ मलाई एकदम पेनफुल लागेको थियो, किनकि उसको पर्फर्मेन्समा त्यस्तो कुनै अब हान्छ, सटहरू हान्छ, बट त्यो चाहिएको पर्फर्मेन्स, उसले एक्ज्याक्ट पर्फर्मेन्स जुन मागिरहेको हुन्छ टिमले, त्यो चाहिँ दिन सक्दैन। बट एक दुईवटा सुट हानेको थियो, त्यति नै थियो उसको। डेम्बेलेको पर्फर्मेन्स पनि फर्स्ट हाफमा त्यस्तो देखाएको थिएन। सबै उनीहरूको चाहिँ जेरो सुट अन टार्गेट थियो फर्स्ट हाफमा, बट सेकेन्ड हाफमा जुन कमब्याक पिएसजीले गर्यो, म चाहिँ तारिफ नै गर्छु यो टिमको। That's why PSG the best team in the world currently now, होइन? ऊ चाहिँ एकदम बेस्ट टिम हो पछिल्लो समय। चाहे उसले क्लब वर्ल्ड कप नै किन नहारे होस्, त्यही पनि उसको पर्फर्मेन्स हेर्ने हो भने पिएसजीको कन्सिस्टेन्ट चाहिँ थियो है त्यो गेम बाहेक। थोमस फ्र्याङ्कको सेट पिसले यो सिजन धेरैलाई झकझगाउनेवाला छ, किनकि गोलकिपर पनि मिड लाइनभन्दा अलि पछाडि आएरबाट पनि फ्री किक हानिरहेको थियो लङ लङ, जसले गर्दा चाहिँ अगाडि एउटा प्लेयर एक्स्ट्रा हुने भएकोले चाहिँ अझ धेरै नै एडभान्टेज हुन्छ। एडभान्टेजको सँगै चाहिँ ओपोजिसनलाई त्यति नै गाह्रो हुने भएकोले चाहिँ यो चाहिँ मलाई एकदम राम्रो लाग्यो थोमस फ्र्याङ्कको। जब उसले डेनमार्कको अन्डर 19, अन्डर 17 जस्तो टिमहरूलाई कोच गर्दै चाहिँ ब्रेन्टफोर्डसम्म आयो। ब्रेन्टफोर्ड पछि चाहिँ उसले जब त्यहाँ 6-7 वर्ष बिताइसकेपछि टोटेनममा नयाँ एरा सम्हाल्न आयो। अब भन्ने चाहिँ के भनिरहेको थिएँ, यहाँभन्दा अघिल्लो कोच चाहिँ स्याक भइसक्यो ट्रफी जितेको कारण, म चाहिँ हुन चाहन्न, त्यही भएर चाहिँ मैले ट्रफी जितेन भनेर भनिरहेको थिएँ। फनी है, फनी कुरा चाहिँ मलाई यस्तो हाँसो लागिरहेको थियो यो कुरामा। तर पर्फर्मेन्स हेर्ने भने धेरै राम्रो दिएको थियो कोचले। कोचबाट यतिको चाहिँ एक्सपेक्टेसन गर्न सकिन्छ कि पिएसजी जस्तो टिमसम्म पनि यस्तो फाइट ब्याक गर्यो कि टोटेनमले, जुन हामीले चाहिँ त्यो कुराको एक्सपेक्टेसन चाहिँ गरेको थिएन। पर्सनल्ली मैले भन्दाखेरि चाहिँ इजिली जित्छ होला पिएसजीले चाहिँ, किनकि पिएसजीले धेरै भयो गेम पनि खेलेको छैन भन्ने कुरा लागिरहेको थियो। बट फिजिकल्ली केही प्लेयरहरू चाहिँ अब त्यस्तो स्टेबल पनि छैन, किनकि फेबियन रुइजलाई सेकेन्ड हाफमा हालेको थियो, होइन? इब्राहिम मेबी यो चाहिँ जुन भर्खर किनेको प्लेयर उसलाई त्यो ली भन्ने प्लेयरलाई चाहिँ एकदम राम्रोसम्म सिकाएर नै पठाए जस्तो लागेको थियो। बट उसको त्यो एटिट्युड म्याचमा चाहिँ देख्न पाइयो, एकदम राम्रो प्लेयर रहेछ जस्तो लागेको थियो। अनि केही प्लेयरहरू अब जस्तै कुरा गर्ने हो भने जोआनामा सस्पेन्सनको कुराहरू भयो, मायालुको कुराहरू भयो, यिनीहरू चाहिँ बाहिर नै थियो एज अ इन्जुरी र सस्पेन्सनको कारणले। त्यही पनि पिएसजीले चाहिँ आफ्नो गोलकिपर डोनारुम्बालाई हटाएर जुन खालको कदम यो म्याचमा लिएको थियो, त्यो चाहिँ पे गर्यो। गोलकिपरले रोक्यो, बल रोक्यो, एनी how रोक्यो अनि गेम जित पनि दिलायो। अब डोनारुम्बाको खाँचो भयो, डोनारुम्बाको खाँचो भयो भन्थ्यो होला इफ हिजोको म्याच हारेको भए। बट उसको पर्फर्मेन्स, लुकसको पर्फर्मेन्स हेर्ने हो भने चाहिँ उसको जुन लिलले चाहिँ जुन रियल म्याड्रिडसँगको 1-0को विन गरेको थियो, त्यो गेममा एकदम बवाल पर्फर्मेन्स गरेको थियो। त्यसपछि चाहिँ पिएसजीले उसलाई नोटिस गर्न थाल्यो कि जस्तो लाग्थ्यो। आइसक्यो, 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 आइसक्यो। अब चाहिँ यो प्लेयरले चाहिँ आफ्नो छाप पिएसजीमा छोड्छ कि नै, आउने गेमहरूमा त देख्नै पर्ने हुन्छ। हिजो चाहिँ देखाइसकेको थियो, जुन रिचर्लसनको त्यो सुट थियो, त्यो रोकेको थियो अनि पेनाल्टी सुट आउटमा रोकेको थियो। एकदम राम्रो पर्फर्मेन्स, किप गोइङ लुकस भन्छु म चाहिँ। अनि मलाई चाहिँ अर्को कुरा के लाग्यो भन्दाखेरि चाहिँ किन चाहिँ ओपोजिसन प्लेयरले चाहिँ होइन, यो हाकिमीले चाहिँ ट्र्याक गर्दैन कि पुरै स्पेस खाली हुन्छ, उसको वरिपरि भएको 10 मिटर जति चाहिँ त्यत्तिकै खाली हुन्छ कि म अचम्म पर्छु त्यो कुरा। जब ऊ राइट साइडबाट रन गरेर चाहिँ बल इमिरीलाई पास दिन्छ, इमिरे त मिडफिल्डर हो होइन, राइट मिडफिल्डरको रूपमा काम गरिरहेको मान्छे चाहिँ अगाडि जानुको सट्टा चाहिँ हाकिमीलाई अगाडि पठाएर चाहिँ जुन खालको क्रसहरू निकाल्ने गरेको थियो बेला बेला, यसले गर्दा चाहिँ टोटेनम बेला बेला चाहिँ हिचकिचाइरहेको थियो। अनि यति स्पेस यसलाई मात्र छोड्नु अनि अरूतिर मात्र हेरिरहेको भएर चाहिँ मलाई त्यो कतै गोल खान्छ कि भन्ने त डर लागेको थियो, भयो पनि त्यही। बट हाकिमीको कारणले नै गोल हान्यो पिएसजीले चाहिँ भन्दैन कि, बट उसको जुन प्रेजेन्स छ, उसको जुन स्पेस छ, उसले जुन फिल्ड क्याप्चर गरेको छ एभ्री टाइम, त्यसले गर्दा चाहिँ ओपोजिसन टिमले चाहिँ एउटा प्लेयर चाहिँ त्यत्तिकै घुमाइराखन् कि कहाँबाट आयो के आयो भन्ने खालको चाहिँ नहोस् भनेर हुन्छ। मार्किन्योसको एज अ क्याप्टेनको रूपमा त्यस्तो पर्फर्मेन्स दिन खालको थिएन। अनि प्याचोको पर्फर्मेन्स हेर्ने भने नुनो मेन्डेसलाई चाहिँ हिजो अलिअलि रुवाएको नै हो है भन्छु म, किनकि यो मोहम्मद कुडोसले भयो, नुनो मेन्डेसलाई चाहिँ अलि दुःख नै दिएको थियो हिजो। मेन्डेस अब नयाँ सिजनबाट नयाँ मेन्डेसको रूपमा देख्न पाइन्छ होला। त्यसपछि भिटिनाको पर्फर्मेन्स हेर्ने भने उसले जुन गोल हान्दै चाहिँ गेमलाई चाहिँ ब्याक गर्न खोज्यो, त्यसले गर्दा भिटिनालाई पनि एकदम राम्रो तारिफ गर्छु। उसको पर्फर्मेन्स हेर्ने हो भने पेनाल्टी मिस गरेको थियो पछि आएर, बट ठिक छ, गेम जितिहाल्यो। अब त्यो पेनाल्टी मिसको कुरा पनि किन गर्ने। डेजार्डुको पर्फर्मेन्स हेर्ने हो भने उसले चाहिँ चाहिए जस्तो पर्फर्मेन्स चाहिँ हिजो दिन सकेन भन्छु म। ठिक छ, ओके। अनि बार्कोली चाहिँ उसको पेस चाहिँ मलाई मनपर्छ, बट केही कुरामा चाहिँ हिजो चुकेकै नै हो। डेम्बेलेको पर्फर्मेन्स हेर्ने हो भने फर्स्ट हाफभन्दा धेरै इन्क्रिज गरिरहेको थियो आफ्नो क्यालिब्रिटी सेकेन्ड हाफमा। क्वाभात्स्खेलियाको पर्फर्मेन्स हेर्ने हो भने पनि उसले चाहिँ त्यो खालको पर्फर्मेन्स चाहिँ दिलाउन सकेन। एउटा स्ट्राइकरको खाँचो चाहिँ छ पिएसजीलाई भन्छु। यताबाट हेर्ने भने रिचर्लसनको पेनफुल नै भयो मलाई रिचर्लसनको गेम हेर्न एक दुई चोटि बाहेक, नत्र उसले चाहिँ एभ्री टाइम त्यो अफसाइड हुने होइन, यताउता भएर चाहिँ गेमलाई बिगारेको थियो तिन चारचोटि जस्तो लागिरहेको थियो। यो कुरा चाहिँ ध्यान दिनुपर्छ। मोहम्मद कुडोसको पर्फर्मेन्स हेर्ने हो भने उसलाई चाहिँ एक्ज्याक्ट पैसा जुन हाल्नुपर्ने थियो त्यो हालेर चाहिँ किनेर टोटेनमले कुनै पनि गल्ती गरेको छैन, किनकि उसको पर्फर्मेन्स राम्रो छ, मलाई एकदम राम्रो लाग्थ्यो। जुन उसको पेस छ, जुन उसले चाहिँ ओपोजिसन टिमलाई धरपमा राख्छ, नुनो मेन्डेससम्मको पर्फर्मेन्स हेर्न त मलाई लास्टै मजा आयो। सारको पर्फर्मेन्स हेर्ने भने, पोरोको पर्फर्मेन्स हेर्ने हो भने उसले एसिस्ट पनि दिएको थियो। अनि डेनस, कुटी रोमेरो, उनीहरूको डिफेन्स पुरै स्ट्रङ थियो हिजो पिएसजीको तुलनामा। थोमस फ्र्याङ्क र लुइस इन्रिकेको यो लडाइँ चाहिँ लुइस इन्रिकेले जितिसकेको छ। लुइस इन्रिके एउटा एक्सपिरियन्स कोच हो, युएफामा चाहिँ पछिल्लो समय ठुल्ठुलो कम्पिटिसनहरू खेलेर चाहिँ टिमलाई जिताउन सक्ने क्यापेसिटी भएको कोच हो, त्यो मेन्टालिटी भएको कोच हो। त्यसैले चाहिँ थोमस फ्र्याङ्कले चाहिँ यो बारेमा सोच्नै पर्छ आउने गेमहरूमा। उनीहरू च्याम्पियन लिग पनि खेल्नेवाला छन्, बोथ टिम च्याम्पियन लिग खेल्नेवाला छन्, यसमा कुनै सरप्राइजिङ चाहिँ छैन। बट थोमस फ्र्याङ्कले जुन चेन्ज टोटेनम हटस्परमा ल्याउन खोजिरहेछ, यो चाहिँ आउनेवाला छ नयाँ सिजनमा। अनि पोजिसन बाई चाहिँ पिएसजी धेरै नै राम्रो थियो। फर्स्ट हाफमा त सुट हानेकै थिएन, सेकेन्ड हाफमा 3 सुट अन टार्गेट हानेको थियो भने टोटेनमले 5 हानेको थियो, त्यही पनि टोटेनम हार्न पुग्यो। उसको आफ्नै दुःखले गर्दा, आफ्नै पीडाले गर्दा हार्न पुग्यो। दुःखको टिम, यो टिम चाहिँ सफर गर्छ कि भन्ने पनि लाग्छ। बट अब प्रिमियर लिग जस्तो गेममा होइन, प्रेम जस्तो ठाउँमा चाहिँ अब आर्सनल छ, टोटेनम छ, चेल्सी छ, यो सिजन चेल्सी पनि व्यापक देखिएको छ, म्यान्चेस्टर छ, अनि त्यसपछि म्यान्चेस्टर युनाइटेड जस्तो टिम छ, अरू टिमहरू पनि छन् जसले चाहिँ यो टिमलाई चाहिँ धरापमा पार्नेवाला छन्। टोटेनमको नयाँ गेम चाहिँ बर्नलीसम्म छ। अब चाहिँ बर्नलीसम्मको गेममा चाहिँ कस्तो खालको कमब्याक गर्छ होला त, यो चाहिँ हेर्नुपर्ने हुन्छ। ऊ पनि भर्खर नयाँ च्याम्पियनसिपबाट चाहिँ इन भएर चाहिँ च्याम्पियनसिपबाट चाहिँ प्रमोट भएर यहाँ आएको टिम हो। अब टोटेनमको त्योसम्म गेम छ, होप टोटेनमले राम्रो खेलोस् यो सिजन भन्छु। तर हिजोको गेम हेर्ने भने त 85 मिनटपछि जुन खालको धक्का टोटेनमले 7.8 रेक्टरको जुन भुइँचालो महसुस गर्यो होला, त्यो चाहिँ छुट्टै नै छ। मलाई चाहिँ हाँसो लागेको थियो। ठिक छ, यस्तै हो, अब म्याचहरू कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ। अनि तपाईँलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो त्यो भन्नु होला। Thank you everyone for watching my video. Thank you so much.